रिठ्ठे खोइ कहाँ छ त्यो?
यता छु, यता।
कता कता यता भने कता?
यता क्या यता?
कता यता?
यता छु, यता।
मासुको पैसा खोइ? पैसा झिक, मासु खाएको पैसाले।
कस्तो बलियो खसी पालेको, मासुभन्दा बोसो धेरै रहेछ, खाएदेखि कुद्या कुदै छु।
नपचेपछि जानु परेन, पैसा झिक्न, पैसा मासु पैसा।
ल खाएको मासु नै पचेको छैन, पैसा माग्न आएछ। दसैँ सकेपछि आउनु। आयो।
ल त्यो फलफुल सलफुल चाहिँ बाटातिरै गएर किनौँ ल, जाउँ।
यहाँ सानीमाकोमा त व्यवहार देखाइहाल्यो, त्यहाँ ससुराली पुगेपछि चाहिँ
थाहा छ मलाई, सबैलाई नमस्कार गर्ने।
नमस्कार मात्र गर्ने होइन क्या, यति खाने होइन यति खाने, धेरै बोल्ने होइन थोरै बोल्ने, जे भने पनि हाँसिराख्ने। अनि अर्को कुरा, ससुराली गाउँमा सालीहरू देख्दा मसक्क मस्केर त्यो आँखा लाउने होइन नि त्यहाँ।
हजुरको जो हुकुम धर्मपत्नी सवारी होस्।
पानी हाल्न के कोट्याएर बसेकी? 1 किलो मासु ल्याएर खाएको, 4 किलो मासु घट्ने गरी पखाल्ला है।
दाइ दर्शन चिन्नु भएन ज्वाइँ?
अब बिहा गर्दाखेरि जुवाको रेखी बसेको थिएन, अहिले रेखी बसेर जुङ्गा आएर जुङ्गा पनि फुल्न लागिसकेको छ। बिहा गरेर विदेश गएको चाहिँ 4 वर्षपछि आएपछि कसरी चिन्नु?
गएपछि झ्याप्प पैसा कमाएर आउँ भन्दा भन्दै 4 वर्ष बित्यो, पत्तै भएन नि दाजु।
तपाईँ 4 वर्ष उता बराल लिनाले गर्दाखेरि हामीले भान्जा भान्जीको मुख देख्न पाएनौँ।
अब म आइहालेँ नि, 3 वर्षमा दुईवटा भान्जा भान्जी खेलाउनु पर्छ दाजु।
भाउजू यो कसरी लिनु त? तिमीलाई मैले पहिला म माइतीमा हुँदाखेरि तारा हेर्छु भन्थेँ नि, त्यो तारा देखाउँछ।
होइन के भयो?
तिमीलाई मैले बढी नबोल भने हो कि?
होइन मैले के बढी बोलेँ त?
3 वर्षमा दुईटा भान्जा भान्जी खेलाउनु पर्छ। के भन्ने दाइको अगाडि? वर्षै पछि सुत्केरी हुन सुँगुरको माउ हो म।
जिस्किया क्या जिस्किया।
ससुरालीमा जिस्किने होइन।
हस्।
ल 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। अब यत्रा छोराछोरी जन्माइयो, कोही आएनन्, अब के गर्नु त, अब यस्तै रहेछ हामीहरूको कर्म, अब के गर्नु, यस्तै हो। ल दुःख सुख अब।
बल्ल बल्ल आएका बहिनी ज्वाइँ राडी पनि छैन। के भयो?
बल्ल बल्ल आएका बहिनी चाहिँ टिका लाएर दक्षिणा कति दिने हो?
बहिनीलाई 200 रुपियाँ, ज्वाइँलाई 300 रुपियाँ दिँदा हुन्न?
इज्जतै नभए त जमरा मात्रै दिए पनि हुन्छ। लाज मर्नु। बल्ल बल्ल आएका ज्वाइँ 300 मात्रै दिँदा मान्छेले के भन्छन्?
कति 500 दिने त?
त्यत्रो कोसेली लिएर आछन्, 500ले पुग्छ भने?
कोसेली चाहिँ के के ल्याएछन्?
स्याउ, केरा, चिनी, चियापत्ती, नरिवल, छोकडा समेत लिएर आएका छन्।
किराना पसलै उठाएर ल्याएछन् नि। के गर्नु अब? त बस्दै म पैसाको इन्तजाम गरेर आउँछु। होइन कहाँ गएर आइसक्यो शिवे?
ससुराली गएर आएको, बुढी उतै बसी, म चाहिँ फर्केँ।
त्यही भएर पो गोजी तामे डाँडो जत्रो भएर छ। दक्षिणा चाहिँ कति दिने?
हेरेकै छैन। यो ससुराले दिएको 1000 रहेछ, यो चाहिँ जेठानले दिएको, यो पनि 1000 रहेछ। सासु आमाले दिएको।
सासूले दिएको तैँ राख, मलाई यो जेठान र ससुराले दिएको 2000 चाहिँ दिएन। हप्ता दिनभित्रमा तेरो पैसा तिर्न सकिनँ भने म यो गाउँमै बस्दिनँ यार।
ए हुँदैन कहिले,
त्यसो नभन्न यार, आपतै परेको छ, हप्ता दिनमा जसरी पनि तिर्छु, त्यसो नभन्न।
कस्तो मुला रहेछ यार।
4 वर्षमा आउनुभयो। आइन्द्र नसुते शिरिन्द्र दशरथे गोपाल छ्याङ्रा गवे ऐसुर्जे ललभुके गटी पुग्ने मानुम त दर्जु भने विज्ञाने बिजुले भगवती भक्तम कीर्तिष्ठ नारायणे। ल हिँड्दाखेरि ठेस नलागोस्, नुहाउँदाखेरि केस नझरोस्। अर्को साल आउँदा चाहिँ खाली हात नआउनु।
यसपालि आउँदा नि कोसेली त ल्याएको थियो दाइ।
बरु कोसेली परेन ज्वाइँ साहब, अर्को साल आउँदाखेरि चाहिँ एउटा भान्जु भयो नि भान्जी भयो नि चाहियो। ओम जयन्त काली मङ्गलकाली भद्रकाली कपालिनी दुर्गक्षमा सुवा सुवा शिवधात्री नमस्ते। एकदमै पतिव्रत हुनु, राम्रोसँग घर गरेर खानु, दाईको नाक राख्नु, ओहो फलाना छोरीले कस्तो हाई हाई गरेर घर गरेर खाइ भनौँ। अब त्यति भयो हामीलाई पुग्यो।
जमरा त यसपालि राम्रो राखेन है, धेरै छैन।
ए मेरो फोन उतै कोठामा थियो, म गएँ है।
के स्याउ खाँदै गर्नु त ल,
एकैछिन है,
बस्दै गरेँ नानी। के भयो?
तपाईँले हिजो 1 किलो मासु लिएर आएको, हिजो आधा किलो, अहिले आधा किलो खाँदा त सकिहाल्यो नि। बहिनी ज्वाइँलाई के खुवाउने हो?
के भन्छ, बिहान पकाएको मासु सबै सकियो?
एक चौटा मात्रै बाँकी छ। अब त्यो बहिनीलाई दिने कि ज्वाइँलाई दिने?
त्यही 1 किलो मासु पनि गाउँबाट उधारो लिएर आएको। बहिनी ज्वाइँलाई दसैँ मुखमा कुखुरो त कसरी खुवाउनु?
यसो गर्नु न, जहाँबाट भए पनि 1 किलो मासु चाहिँ लिएर आउनु न। बहिनी ज्वाइँ यतै बस्यो भने त ओनी ओछ्यान पनि एउटा गतिलो छैन। त्यो साइलीकोमा गएर भन्नु, साँझमा लिएर जाउँ आउनु।
ज्वाइँ साहब झोला सोला बोकेर फोटो खिच्न लाग्नुभयो कि टिकटक बनाउन?
हामी त जान लाग्यो नि अब।
कहाँ अहिले जाने कुरा गरे? ज्वाइँ साहब कति वर्षपछि आउनु भएको छ, बसेर गए भइहाल्छ नि।
अब जानै पर्ने बाध्यता भयो त कसरी रोक्नु हामीले?
उता फुपूकोमा नि टिका लाउन जानु पर्ने छ।
केही खान नि भ्याइएन, केही खानेकुरा
अब फुपूको घर उकालो बाटो जानुपर्छ, खाने बित्तिकै होइन ज्वाइँ बहिनीलाई गाह्रो हुन्न? के खाएर जानु पाए त हुन्थ्यो ज्वाइँ साहब।
उता फुपूकोमा खाना बनाउनु भनिसक्यौँ, जान्छौँ नि है दाइ।
ल ल त हस्। ज्वाइँ साहब अर्कोचोटि आउँदा चाहिँ है। जा जा, त्यो बाँकी रहेको एक चोप्टो मासु पनि लेखाउँ।
तिम्रो बानी व्यवहार नै ससुराली बस्ने खाली छैन, कति बोल्या त्यो प्यार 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 प्यार।
तिम्रो दाजु भाउजूले यो के गरे?
मलाई पनि 1000 रुपियाँ नै रहेछ।
ससुराले 1000 दिएको थिए, जेठानले नि 1000 दिएको थियो। सासु आमाले 500 मात्र दिएको थिइन्, 2000 रुपियाँ बाटामा रिठीले समाएर लैहाल्यो नि। बच्या 500, त्यो 500 को रक्सी खाएर आएको छु।
तैँले चाट्छेस्?
नकर है मलाई।
दसैँको मासु नि सक्यो।
ए बुढा, बहिनी ज्वाइँ त फेरि यतैतिर आउँदैछ नि त, हेर त, हातमा खाम पनि छ, दक्षिणा कम भयो जस्तो छ।
ज्वाइँ साहब केही सामान छुट्यो क्या हो?
भन्नुपर्ने मेसेज छुटो, के गरे यो?
दक्षिणा दिएको।
हामी टिका लाएर आशीर्वाद पो थाप्न आएको त दाइ, दक्षिणा थाप्न आएको त होइन नि।
त्यसो नभन्नु नि नानी, दसैँको टिका खाली हात त कसरी लगाउनु?
त्यही खाली हात टिका लाउन नपरोस् भनेर जमरा राखेको। चाडपर्व त आफ्नो अवस्था हेरेर मनाउनु पर्छ नि।
अब के भयो त, आफ्नै बहिनी ज्वाइँ हो, ठिकै छ त।
यो ठिक होइन दाइ, आफूसँग छ भने त ठिकै हो, आफूसँग नहुँदा ऋण काटी काटी दक्षिणा दिनु त ठिक होइन नि। तपाईँले बहिनी ज्वाइँ भनेर दिनुभयो कि हुने खाने छन् लाज हुन्छ भनेर दिनुभयो?
त्यत्रो सामान लिएर आउनु भएको थियो नानी, हामीलाई पनि अलि अप्ठ्यारो हुन्छ नि त।
केही अप्ठ्यारो हुँदैन, हामी पैसासँग सामान साट्न आएको होइन नि।
मेरो माइतीमा दाजु भाउजूसँग आशीर्वाद लिउँ भनेर पो आएको। पैसाभन्दा ठुलो कुरा आशीर्वाद र सम्बन्ध हो दाइ। मलाई त हजुरहरूको आशीर्वाद भए पुग्छ।
ल ल बुढी, तँ भित्र गएर पानी त यहाँ दाईको आँगना चाहिँ खसी ढालेर 7 दिन बसेर चाहिँ दसैँ यहीँ सकाएर जाने हो। ल
ज्वाइँ साहब यतातिर खसी अलि महँगा छन्। ह्याप्पी दशैं। उडा उडा। कहिल्यै चङ्गा उडाएको भए पो जान्दथिस्, खैले म सिकाइदिन्छु।
नै नै नै, म आफै उडाउँछु।
तैँले जान्दैनस् क्या खैले भन्या?
चुप।
बढी बोल्छस्। छोरो चाहिँ कुट्ने, आमा चाहिँ हाँस्ने, रमाइलो छ है।
उडाउँछु भन्दै थियो त, दिएको भए भइहाल्थ्यो।
फिर उडाउन जान्दैन, त्यसले चङ्गा उडाउँछ, बुढेसकालमा पाल्दैन। तै मै गोता गएको भए सुध्रिन्थ्यो होला, तँ गोता गएर बिग्रियो।
म गोता होइन, तिमी गोतै गएर बिग्रियो त।
बिग्रिन्छ। ल हेर त त्यहाँ लाज शरम नभएको यत्रो भइसक्यो, त्यहीँ आँगना मुते हेर त, ले नै आगलो बजाइदिन्छु म। हाँस्छ आमा चाहिँ। आइन्द्रो नसुते शिरेन्द्र दशरथे गोपाल छ्याङ्रा गबे ऐसुर्जे ललभुके गचिस पुग्ने मानुन्त दोर्जु धने विज्ञाने बिजोले भगवते भक्तम कीर्तिष्ठ नारायणे। ल धेरै पढ्नु।
ल
ल
लिनु त।
ल। ओम जयन्त काली मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सुवा सुवा शिवधात्री नमस्तुते। ल तिमी पनि धेरै पढ्नु। ल ल भाग्यमानी हुनु।
मसँग कति धेरै पैसा भयो?
मसित नि धेरै पैसा छ। जाम जाम अर्को घर।
नमस्कार, हामी त टिका लाउन आयौँ।
लौ, रमेशका छोराछोरी त काठमाडौँदेखि आइसकेछन् त। ल बस बस। अनि बाबा आमा चाहिँ खोइ त, तिमीहरू एक्लै आएको?
पल्लो घरमा टिका लाउँदै होइसिन्छ, हामी चाहिँ अगाडि हिँड्दै आएको।
ए
ल आइन्द्र नसुते शिरेन्द्र दशरथे गोपाल छ्याङ्रा गबे ऐसुर्जे ललभुके गतिस पुग्ने मानुन्त दोर्जु धने विज्ञान बिजुले भगवते भक्तम कीर्तिष्ठ नारायणे। ल धेरै पढ्नु खै। ल ओम जयन्त काली मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सुवा सुवा शिवधात्री नमस्तुते। ल धेरै पढ्नु।
एकछिन एकछिन,
किन दक्षिणा चाहिँदैन?
त्यसरी रङ लाएको हातले पैसा समाउँदा पैसा फोहोर हुन्छ नि।
फोहोर भएर के भयो त, पैसा हो चलिहाल्छ नि।
चल्न त चल्छ, तर हामीले पैसाको जतन गरेनौँ भने पैसाको आयु घट्छ नि।
पैसाको पनि आयु हुन्छ त बाबु?
हुन्छ नि आमा, पैसा हाम्रो देशमा छापिँदैन, विदेशमा लगेर छाप्नुपर्छ।
पख है त, पानी छैन, पख्नु पख। ल
चान्चुन सक्यो क्या हो?
सक्यो।
हेर्नुहोस् त, पैसा यसरी थैलीमा गोजीमा जताभावी राख्नु हुँदैन नि। पैसालाई त धेरै जतन गरेर राख्नुपर्छ नि। रङ लाउनु हुँदैन, पानीले भिजाउनु हुँदैन, पिन लाउनु हुँदैन, रबरले बाँध्नु हुँदैन नि। किनभने यो पैसा बनाउन नेपाल सरकारले धेरै खर्च गरेको हुन्छ नि।
जन्मिँदै तीन पात भन्थे, कति विधि चलाक हो यी नानीहरू त।
यी हामीले यो क्युआर पनि सँगै बोकेर हिँडेका छौँ। यसमा त मोबाइलबाट नि पैसा हाल्न मिल्छ। त्यसो गर्दा त पैसा पनि बिग्रिँदैन। बहिनी, हामीलाई त पल्लो घरको अङ्कलले यसमै पैसा हालेर दिएको है। हो नि दादा, मेरो त कति धेरै पैसा भयो। मेरो नि।
अनि यस्तो सबै कुरा चाहिँ तिमीहरूलाई कसले सिकायो नि?
हामीलाई त स्कुलमा सिकायो नि।
ए, अनि तिमीहरूको स्कुलको नाम के हो?
हाम्रो स्कुलको नाम कोभिडा किड्स प्री स्कुल हो नि।
कहाँ छ नि यो school?
Kovida kids pre school Lokanthali भक्तपुरमा छ।
ए बुढा, यो हाम्रो तिमीलाई गालामा हान्ने मुतुवा छोरोलाई पनि यही स्कुलमा लगेर हालिदिउँ न।
चुप लाग, आफ्नै छोराको इज्जत गर्छे।
हरेक अभिभावकको पहिलो रोजाइ कोभिदा किड्स प्री स्कुल, लोकन्थली, भक्तपुर।